मुख्यमन्त्री एउटा कार्यकारी प्रमुखको रूपमा चाहिँ प्रदेशकै मुख्यमन्त्री हुनुहुन्छ यहाँ, उहाँलाई पनि बोल्न दिउँ। थोरै संक्षिप्त रूपमा श्रद्धाञ्जली मन्तव्य दिनुपर्छ भनेर मैले पनि भनेको हो। तर त्यहाँ अब अध्यक्ष र सचिवले पनि त्यसलाई ग्रहण गर्न सक्नु भएन र त्यो अत्यन्तै आवश्यक पर्ने पनि उहाँ कार्यक्रमकै लागि भनेर स्पेसल रूपमा आउनुभएको काशीनाथ अधिकारीलाई बोल्न दिएन। हाम्रो पार्टीको संस्थापक नेताको नाममा चाहिँ एउटा सङ्गठन बनाउने काम पनि भएको छ। त्यो पनि आशय पार्टीभित्रको गुटबन्दीलाई एउटा संस्थागत गर्ने र एउटा एकपक्षीय ढङ्गले चाहिँ एउटा सङ्गठित गर्ने, अब सङ्गठित भएर आउनुपर्छ भन्ने खालको चाहिँ प्रवृत्ति देखियो। तर कतिपय छुट्नै नहुने साथीहरू छुटेको छ, जसको चाहिँ छुट त्यहाँ रहेका कमिटीमा रहेका व्यक्तिहरूभन्दा पनि योग्य छ। अहिले नै त्यो पद बाँड्ने कुरो चाहिँ उचित हुँदैन भन्ने कुरो लाग्छ र जसले बाँडेछ त्यो तत्काल रोक्नुपर्छ।
खबरब्रेक टिभी, हरेक खबर विशेष खबर।
आज हामीसँग नेकपा मकवानपुरका कार्यालय सदस्य एकलाल श्रेष्ठ हुनुहुन्छ। मकवानपुरको नेकपामा देखिएको विभिन्न खालका विवाद र नेकपा मकवानपुरको पछिल्लो समयको राजनीतिक विषयमा आज हाम्रो कुराकानी हुनेछ। तपाईँलाई स्वागत छ।
धन्यवाद।
जसरी पछिल्लो समयमा मकवानपुर जिल्लामा यो गुटगत राजनीति भनेर विभिन्न खालका समस्याहरू देखा पर्यो, यो विषयलाई तपाईँले कसरी समीक्षा गर्नुभएको छ?
पहिलो कुरो नेपाल कम्युनिस्ट पार्टी नेकपा मकवानपुरमा पार्टी एकता भइसके पछाडि हाम्रो साङ्गठनिक संरचना एकीकरणको प्रक्रिया करिब करिब अब त्यो अन्तिम अन्तिम अवस्थामा पुगिसकेको छ। जनसङ्गठनको माथिल्लो तहबाट हुने एकीकरणको प्रक्रियाले त्यसलाई बिस्तारै गति लिँदैछ र पार्टीको आन्तरिक सङ्गठनको संरचना बनिसकेको छ र सदस्यतालाई पूर्व दुईवटा पार्टीको सदस्यता एक गर्ने कुरोमा एकै ठाउँमा ल्याएर सबमिट गर्ने कुरामा चाहिँ बाँकी छ। त्यो भइसके पछाडि हाम्रो पार्टी एउटा चाहिँ सङ्गठनात्मक संरचना सुस्पष्ट भएर अगाडि बढ्नेछ। अब जहाँसम्म तपाईँले चाहिँ पार्टीभित्र देखिएको विवादको विषय, अन्तर्विरोधको विषय कुरा गर्नुभएको छ, यो यहीँबाट सिर्जित भएको विवादहरूलाई हामीले त्यति धेरै महत्त्वको साथ हेरेका छैनौँ। खास गरी अब केन्द्रमा देखिरहेको दुईवटा अध्यक्षको बिचमा संवादमा देखिएको समस्या, त्यस पछाडि सत्ताको निम्ति भागबन्डा गर्नुपर्छ भन्ने सवाललाई लिएर उठेको कुराहरूले लिएर त्यसको प्रतिछाया यहाँ अलिअलि पर्न खोजेको छ। यसो हुनु हुँदैन भन्ने कुरामा चाहिँ म गम्भीर छु। सबै साथीहरूलाई म यही नै आग्रह गर्न चाहन्छु। यसले सिङ्गो पार्टी पङ्क्तिलाई नोक्सान बनाउँछ।
जस्तै यो पछिल्लो समय हामीले देखेका छौँ फेसबुकहरू लगायतका अन्य सामाजिक सञ्जालहरूमा पनि यो मकवानपुर जिल्लामा स्पष्ट देखिने गरी दुईवटा धारको चाहिँ टिका टिप्पणीहरू भइरहेको छ। केही दिन अगाडि मकवानपुरकै कम्युनिस्टको नेता भनेर चिनिने बालकुमारी थापाको एउटा श्रद्धाञ्जली कार्यक्रममा पनि चाहिँ एउटा मात्र समूहले चाहिँ त्यहाँ मौका पायो। काठमाडौँदेखिबाट त्यही कार्यक्रमको लागि आउनुभएका विशिष्ट व्यक्तित्वहरूले पनि त्यहाँ बोल्ने मौका पाउनु भएन भन्ने कुरो पनि आएको छ मार्केटमा, होइन? त्यो हामीले विभिन्न नेताहरूसँग कुराकानी गरेका छौँ। अनि किन यो केन्द्रको असर पर्यो अथवा यहाँ नै नियोजित रूपमा यस्तो कामहरू भइरहेको छ?
यो अब एउटा त केन्द्रकै असर पनि पर्यो होला। अर्को कुरो मानवीय रूपमा चाहिँ देखिने अलिकति अहङ्कार, मानवीय कमजोरीहरू पनि त्यहाँ देखिएको छ। स्वयं त्यहाँ म उपस्थित थिएँ। कार्यालयले चाहिँ एउटा चाहिँ कार्यक्रम बनाउने कुरा थियो। कार्यालयले टिमले मैले कार्यक्रम बनाइरहँदाखेरि आदरणीय काशीनाथ अधिकारीज्यू पार्टीको केन्द्रीय नेता हुनुहुन्छ, मकवानपुर जिल्लामा निकै लामो समय भूमिगत कालदेखि काम गर्नुभएको र बालकुमारीसँग अन्तरङ्ग ढङ्गले चाहिँ उहाँले काम गर्नुभएको एउटा एकमात्र उहाँ एउटा व्यक्तित्व हुनुहुन्थ्यो त्यो कार्यक्रममा। उहाँलाई बोल्न दिनुपर्छ भन्ने कुरो मैले राखेको हो र मुख्यमन्त्री एउटा कार्यकारी प्रमुखको रूपमा चाहिँ प्रदेशकै मुख्यमन्त्री हुनुहुन्छ यहाँ, उहाँलाई पनि बोल्न दिउँ। थोरै संक्षिप्त रूपमा श्रद्धाञ्जली मन्तव्य दिनुपर्छ भनेर मैले पनि भनेको हो। तर त्यहाँ केही कार्यालयका केही टिमहरूले चाहिँ त्यसलाई स्वीकारेन। अब अध्यक्ष र सचिवले पनि त्यसलाई ग्रहण गर्न सक्नु भएन र त्यो अत्यन्तै आवश्यक पर्ने पनि उहाँ कार्यक्रमकै लागि भनेर स्पेसल रूपमा आउनुभएको काशीनाथ अधिकारीलाई बोल्न दिएन। यसले एउटा चाहिँ पार्टीभित्र विग्रह ल्याउने, पार्टीभित्र अत्यन्तै पूर्वाग्रही ढङ्गले चल्ने रहेछ।
भन्ने कुरो चाहिँ एउटा सन्देश गएको छ। यसले पार्टीको कार्यकर्ताको बिचमा एउटा राम्रो सन्देश दिएको छैन, यो राजनीतिक संस्कार पनि भएन। यो कुरोलाई लिएर हामीले पछि समीक्षा त गरेका छैनौँ, तर जे भइरहेको छ त्यो राम्रो भएको छैन।
पछिल्लो समय मुख्यमन्त्रीजीको भनाइमा चाहिँ नेकपा निकटकै केन्द्रीय नेताहरूले पनि एउटा विपक्षमा धारणा राख्ने क्रम पनि बढेको छ। हामीले प्रतिक्रिया लिँदाखेरि चाहिँ उहाँहरूले चाहिँ एउटै पार्टीको होइन विपक्षी पार्टीको जस्तै भूमिका पनि निर्वाह गरेको देखिरहेका छौँ हामीले। यो चाहिँ मकवानपुर जिल्ला कमिटीले बसेर छलफल गर्न नसकेर हो कि अथवा उहाँहरूको यो केन्द्रीय कमिटीकै एउटा त्यो असर हो?
भने केन्द्रको असर त निश्चित रूपमा पर्यो नि, त्यो देखियो नि, विभिन्न ठाउँमा त्यो घटनाक्रमहरू पनि त्यस्तो देखियो। तपाईँले भने जस्तै बालकुमारी देवीको श्रद्धाञ्जली कार्यक्रममा पनि त्यस्तो देखियो। त्यस पछाडि अहिले अर्को एउटा चाहिँ हाम्रो पार्टीको संस्थापक नेताको नाममा चाहिँ एउटा सङ्गठन बनाउने काम पनि भएको छ। त्यो पनि आशय पार्टीभित्रको गुटबन्दीलाई एउटा संस्थागत गर्ने र एउटा एकपक्षीय ढङ्गले चाहिँ एउटा सङ्गठित गर्ने, अब सङ्गठित भएर आउनुपर्छ भन्ने खालको चाहिँ प्रवृत्ति देखियो। र विभिन्न सामाजिक सञ्जालदेखि लिएर विभिन्न किसिमको सरकारको काम कारबाहीमा पनि विपक्षीले प्रतिपक्षले भन्दा पनि आफ्नै पार्टीको कार्यकर्ताले चाहिँ त्यसलाई बढी आलोचना गर्ने, क्रिटिसिजम गर्ने कामहरू देखिएको छ। यो चाहिँ वास्तवमा भन्यो भने गुटबन्दीको एउटा असर पनि देखियो केन्द्रदेखिकै, र यहीँ पनि त्यो खालको मनोवृत्ति, त्यहाँ खालको प्रवृत्तिहरू देखियो। यसलाई पार्टी केन्द्रमा अथवा अरू कुनै ठाउँमा पनि देखिएको कमी कमजोरीहरूलाई जिल्लामा नल्याउँ भनेर भन्ने खालको प्रतिबद्धता नेतृत्वले गर्न सक्नु पर्थ्यो, त्यसो भएन। भोलि त पार्टी निर्वाचनमा जाला, कुनै ठाउँमा अब पार्टीको प्रतिस्पर्धात्मक ढङ्गले अगाडि बढिरहँदाखेरि चाहिँ मकवानपुर जिल्लामा के भएको छ त कम्युनिस्ट पार्टीको स्थिति, वर्चस्व के छ भनेर भन्दाखेरि हामीले हाम्रो स्थितिलाई मजबुत गर्न सक्यौँ भने भोलिको निर्वाचन हामीले जित्न सक्छौँ होला, पार्टी सङ्गठन ठुलो बलियो बनाउन सकिन्छ होला। तर त्योतर्फ चाहिँ नगइकन चाहिँ खालि विभाजनकारी मानसिकता बोकेपछि पछाडि हामी वास्तवमा जनताले अभिमत दिँदा दिँदै पनि जनताको काम गर्न नसक्ने, कार्यकर्ता विभाजित हुने भन्ने स्थिति देखिरहेको छ। यो त साह्रै दुःख लाग्दो कमजोर स्थिति देखिरहेको छ। यो हामीले ग्रहण गर्न सकिरहेको स्थिति छैन, आम कार्यकर्ताले रुचाइरहेको स्थिति चाहिँ छैन, जनताले पनि यसलाई रुचाइरहेको छैन।
जस्तै यो जुन नेकपा एकीकरण भएपछि बनेको जिल्ला कमिटी, त्यसपछि भएका मनोनितहरू लगायतका जुन छ एउटा जिल्ला कमिटीको विषयमा, यसमा पनि एकपक्षीय ढङ्गबाट मनोनितहरू हुने क्रम भयो। अब जिल्लामा पनि अलिकति सन्तुलित ढङ्गबाट चाहिँ सदस्यहरूलाई राखिएन, अनि गाउँपालिकामा पनि बाँडफाँडको गर्ने क्रममा पनि एकपक्षीय ढङ्गले बाँडफाँड गर्यो भनेर एउटा पक्षको आरोप छ। तपाईँ त नेकपा एमालेको तत्कालीन नेकपा एमालेको जिल्ला सचिव, अहिले जुन कार्यालय टिममा पनि हुनुहुन्छ, यो किन यस्तो भयो? यो प्रक्रिया उहाँहरूले आरोप लगाए अनुसार भयो कि भएन? यसमा के छ तपाईँको विचार?
अनि पार्टी एकीकरण भन्दाखेरि हिजो हाम्रो सङ्गठनमा भएका कार्यकर्ताहरू त्यही जिम्मेवारीमा नरहेर त्यहाँ त्यो कमिटीबाट बिदा लिनुपर्ने स्थितिहरू देखियो। एकीकरण गर्दाखेरि निश्चित रूपमा सबै साथीहरू अट्दैन, एउटै कमिटीमा सबै काम अट्दैन निश्चित रूपमा हो। तर त्यति हुँदाहुँदै पनि त्यो सिद्धान्त हामीले कति कुरोमा व्यवहारिकमा लागू गरिरहँदाखेरि को चाहिँ त्यो भूगोलमा आवश्यक छ, को सक्षम छ, को योग्य छ, कसको इतिहास चाहिँ गौरवपूर्ण छ र उसले लामो समय चाहिँ कन्ट्रिब्युसन गरेको छ पार्टीमा भन्ने कुरालाई चाहिँ ख्याल गर्नु पर्थ्यो। त्यो जति पनि कमिटीहरू बने ती कमिटीमा बसेका साथीहरू सबै अयोग्य र छुटेका साथीहरू सबै योग्य भन्ने त निश्चित रूपमा होइन, तर कतिपय छुट्नै नहुने साथीहरू छुटेको छ, जसको चाहिँ त्यहाँ रहेका कमिटीमा रहेका व्यक्तिहरूभन्दा पनि योग्य छ, उसको एउटा चाहिँ पूर्व इतिहासहरू ठुलो योगदान पनि दिएको छन्, ती साथीहरूलाई ल्याउनै पर्ने पनि स्थिति थियो। कतिपय नजिकको टाढाको कुरालाई पनि हेऱ्यो होला, कतिपय दृष्टिकोण ध्यान पनि हामीले पुगेन होला, तर त्यो वास्तवमा भने पनि त्रुटि केही केही व्यक्तिहरूको ठाउँमा चाहिँ ल्याउनै पर्ने मान्छेहरू चाहिँ छुटेको छ, त्यो चाहिँ त्रुटि भएको छ। त्यसलाई सच्याउनको निम्ति चाहिँ कुनै ठाउँ छन् भने त्यो सच्याउनुपर्छ र कार्यकर्ताको मन भाँचिने गरेर चाहिँ जिम्मेवारीबाट बेखबर, जिम्मेवारी विहीन बनाउनु चाहिँ हुँदैन। त्यसले अन्ततोगत्वा चाहिँ सङ्गठनलाई असर पर्छ। यो चाहिँ अहिले नदेखे पनि भोलि हुने कुनै पनि खालको निर्वाचनहरूमा त्यसको असर देखिन्छ। त्यतिखेर मात्रै थाहा पाउने, त्यतिखेर मात्रै बुझ्ने, त्यतिखेर मात्रै पश्चाताप गर्ने कुरा चाहिँ सही हुँदैन। त्यस कारण अहिले सम्झिनुपर्छ भन्ने कुरो हो मेरो चाहिँ।
यो हामीले पत्रकारिताको तर्फबाट हेर्दाखेरि विभिन्न खालका कार्यक्रमहरूमा गइरहेका हुन्छौँ र अहिले चाहिँ बजारमा चाहिँ अब जस्तै विभिन्न खालका कार्यक्रमहरूमा चाहिँ अलिकति हामीले सुनेको विषय चाहिँ के छ भनेदेखि आफ्नो गुटमा तान्नको लागि चाहिँ पदहरू बाँड्ने काम अहिलेदेखि सुरु भइसक्यो। भोलि गाउँपालिकाको अध्यक्ष त, भोलि गाउँपालिकाको वडा चाहिँ वडा कमिटीको अध्यक्ष तपाईँ, भन्ने लगायतका क्रियाकलापहरू पनि सुरु भयो भन्ने कुरो चाहिँ हामीले सुनेका छौँ। यो तपाईँहरूमाझ आइपुगेको छ छैन यो कुराहरू?
होइन, त्यस्तो अलिअलि सुनियो। सुन्न चाहिँ जसले यो पद बाँड्ने कामहरू गरेको छ त्यो सही होइन। त्यो त्यसरी पार्टी सङ्गठन चल्दैन, पार्टी बलियो पनि बन्दैन र कार्यकर्तालाई त्यो ढङ्गले पद बाँडेर आफ्नो पक्षमा बनाउने भन्ने खालको दुराशय पनि पाल्नु जरुरी छैन, हुँदैन भन्ने कुरा मलाई लाग्छ। त्यो हुने स्थिति पनि छैन। भोलि निर्वाचनको समयमा कुन आवश्यक परिस्थिति बन्छ, कसलाई आवश्यकता बन्नुहुन्छ, कस्तो समीकरण बन्छ, कार्यकर्ता पङ्क्तिमा कसको आवाज हुन्छ, को लोकप्रिय छ भन्ने कुरो चाहिँ त्यतिखेरको समयसम्मले हेर्नुपर्छ। र अहिलेको जनप्रतिनिधिले गरेको क्रियाकलापलाई पनि जनताले मूल्याङ्कन गरिरहेको छ, कार्यकर्तालाई त्यसलाई मूल्याङ्कन गरिरहेको छ। यी सबै कुरा हेरेर भोलि निर्णय हुने भएको कारणले गर्दाखेरि अहिले नै त्यो पद बाँड्ने कुरो चाहिँ उचित हुँदैन भन्ने कुरो लाग्छ र जसले बाँडेछ त्यो तत्काल रोक्नुपर्छ।
अब तपाईँ कार्यालय टिममा पनि हुनुहुन्छ र योभन्दा अगाडि नेकपा एमालेको चाहिँ सचिव भएर चलाइसक्नु भएको कारणले गर्दा सङ्गठनतिरको कुरा गर्छु म। अब पछिल्लो समयमा नेकपा मकवानपुरको सङ्गठनको विस्तारको अभियान कहाँ पुग्यो?
मैले सुरुमा अलिकति कुरा गरेको थिएँ। हाम्रो पार्टीको एकीकरणको प्रक्रिया माथिल्लो तहबाट आएका नीति निर्देशन र सर्कुलर अनुसार हामीले जिल्ला तहमा टुङ्ग्याएका छौँ। दसैँवटा पालिकामा पालिका कमिटीहरू बनेको छ, वडा वडामा कमिटीहरू बनेको छ। अब त्यसलाई टोल कमिटीसम्म पनि हामी लिएर गइसकेका छौँ र प्रारम्भिक कमिटीहरू निर्माण गर्ने चरणमा छौँ। त्यसै गरी जनसङ्गठनको पनि युवा महिला सरी युवा, त्यस पछाडि प्रेसको, त्यस पछाडि चाहिँ विद्यार्थीको अध्यक्ष सचिव चयन भइसकेको छ, बाँकी चयन हुनु बाँकी छ। त्यो चाहिँ माथिल्लो तहको जनसङ्गठनबाट आउने क्रम हो र पार्टीकै भन्ने कुरो चाहिँ हामीले करिब करिब सङ्गठन निर्माण गरिसकेका छौँ। अब यसलाई कार्यालयबाट अलिक व्यवस्थित ढङ्गले अगाडि बढ्नु बाँकी छ।
विभागीय जिम्मेवारीको कुराहरू पनि आइरहेको छ होइन, विभागहरू बनाउने त्यो पनि करिब करिब एक पक्षले बनाइसकेको अर्को पक्षले नमानेको भन्ने कुरा पनि हामीले सुनिरहेका छौँ। त्यो चाहिँ के हो खास विभागको कुराहरू?
होइन, विवादको विषयमा संयोजक, सहसंयोजक अथवा प्रमुख उपप्रमुख हामीले चयन गरिसकेका छौँ। त्यसको अब सदस्य चयन गर्न बाँकी छ। विधान त हामीले सदस्यहरू चयन गर्नुपर्नेछ। त्यो कुरो कार्यालयको बैठक बसेर एक खालको चाहिँ हामीले सबमिट गर्न बाँकी नै छ। कतिपय आन्तरिक रूपमा कसै कसैले तयार पनि गर्यो होला। दुईवटा पार्टी पूर्व पार्टीहरूको चाहिँ आफ्नो नियम तयार पार्नुपर्ने चाहिँ जरुरी छ। त्यो भोलि मिटिङलाई तत्काल बैठक बसेर हामीले चयन गर्नुपर्ने छ, तयार गर्नुपर्ने छ। अब भित्री रूपमा कसैले त्यो आन्तरिक रूपमा कसैले यो मान्छे बनाउनु पायो हुन्थ्यो, ऊ मान्छे बनाउनु पायो हुन्थ्यो भन्ने खोजी गरिरहेको पनि हुनसक्छ। त्यो मैले चाहिँ त्यो कुरो मकहाँ चाहिँ आइपुगेको छैन। त्यसो त्यो यो हाम्रो पार्टीको चाहिँ म के भन्छु भने चाहिँ सामूहिक निर्णय हुन्छ कि व्यक्तिले निर्णय गर्ने होइन, व्यक्तिको खल्तीको मान्छे ल्याएर कुनै ठाउँको जिम्मेवारी दिने होइन त्यो कुरो। त्यस कारणले गर्दाखेरि योग्य सक्षम चाहिँ समाजमा बिजेका कार्यकर्ताले पत्याएका व्यक्तिहरूलाई चाहिँ उचित ठाउँमा चाहिँ उसको योग्यता क्षमता अनुसारको जिम्मेवारी दिनुपर्छ र त्यसले आउटपुट निस्किन्छ भन्ने कुरा मलाई लाग्छ।
हस्, धन्यवाद।
धन्यवाद। मेरो पनि।
खबरब्रेक टिभी, हरेक खबर विशेष खबर।